नमस्कार, तिलोत्तमा सिटी न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ सागर भण्डारी र आज हामीहरू तिलोत्तमा-५ नयाँमिलमा रहेका छौँ र यहाँ चाहिँ एक युवा व्यवसायी जसले चाहिँ आफ्नै एउटा व्यवसाय सञ्चालन गरेर राम्रै मनग्गे आम्दानी गरेर चाहिँ राम्रै जीवनस्तर जिइरहनु भएको छ र उहाँसँग आज हामीहरू कुरा गर्न गइरहेका छौँ। हाम्रो यो कुरा गर्नुको मुख्य उद्देश्य चाहिँ के रहेको छ भन्दा अहिले चाहिँ नेपालमै केही व्यवसाय गरौँ, केही आफ्नो केही उत्पादन गरौँ भनेर सोचिरहेका युवाहरूलाई चाहिँ केही प्रेरणा मिलोस् भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य रहेको छ र कुराकानीतर्फ नै लागौँ। स्वागत छ ईश्वर भण्डारीजी।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
आराम छु, आरामै।
आजकल के गर्दै दिन बिताइरहनु भएको छ त?
म आफ्नै व्यवसाय विस्तारमा अलिकति व्यस्त छु। मिसन युपिभिसी एन्ड आल्मुनियम प्राइभेट लिमिटेडलाई अलिकति माथि लैजाउँ भन्ने उमै छु।
व्यवसाय जे होस् राम्रै चलिरहेछ।
राम्रो छ।
अनि अहिले युवाहरूले धेरै जसो भन्ने गरेको प्रश्न, अरू व्यवसायहरूले पनि भन्ने गरेको प्रश्न, नेपालमा चाहिँ व्यवसाय गर्न एकदमै गाह्रो छ भनेर भन्छन्। हजुरलाई चाहिँ कस्तो लाग्छ, के बुझ्नुभयो हजुरले?
होइन, सबैभन्दा ठुलो कुरो त आफूले आँट गर्नु पर्यो। अनि व्यवसाय गर्छु भनेर मात्रै पनि भएन, अलिकति आफूमा रुचि हुनु पर्यो र त्यसलाई समय चाहिँ दिनु पर्यो। त्यो गर्ने भने पक्कै पनि सफल भइन्छ व्यवसायमा।
अनि व्यापारमा मन्दी पनि छ भन्छन् आजकल व्यवसायहरूले, यो चाहिँ के हो, हजुरले के बुझ्नुभयो यसलाई?
खासै लाग्दैन मलाई मन्दी छ जस्तो मलाई लाग्दैन। अलिकति थोरै पहिला यो कोरोनाको अगाडिभन्दा अलि यो कोरोनाले गर्दाखेरि अलिकति पछाडि चाहिँ अलि सुस्त सुस्त छ, खासै उ छैन, मान्छेहरूले लगानी गरिरहेको छैन।
सुस्त चाहिँ भएकै छ।
अवश्य पनि भोलिका दिनहरूमा राम्रो नै हुन्छ।
अनि युवाहरूले जस्तै यस्तै नयाँ व्यवसाय सुरु गरौँ भनेर सोचेका हुन्छन्, डुबिन्छ कि भन्ने डर पनि हुन्छ उनीहरूलाई। अनि सुरुमा आर्थिक जुटाउन पनि, अब पैसा लगानी जुटाउन पनि गाह्रो हुन्छ। उहाँहरूलाई चाहिँ कसरी चाहिँ सुरुवात गर्न सकिन्छ भनेर हजुरले हौसला दिन चाहनुहुन्छ?
एउटा कुरा व्यवसाय गर्दाखेरि सबै ऋण मात्रै खोजेर मैले गर्छु भन्नु पनि उपयुक्त नहोला। भोलि सफल भइन्छ भइन्न भन्ने कुरामा त अब
ग्यारेन्टी भएन।
ग्यारेन्टी भएन तपाईँको। फेरि आफूले मैले यो गर्छु है भनेर आजको आज त कसैलाई पनि हुँदैन। तपाईँको अलिकति समयलाई वेट गरेर त्यसैमा अलिकति समय दिइराख्ने, ध्यान दिइराख्ने भन्ने चाहिँ अवश्य पनि त्यसमा सफल भइन्छ जस्तो मलाई लाग्छ।
र अहिलेको यो परिवेशलाई हेर्दा हजुरलाई अब जस्तै कुनै पनि एउटा युवा व्यवसायलाई, हामीले युवा व्यवसायकै बारेमा कुरा गरिरहेको छौँ र कुनै पनि अब अहिलेकै समयमा कुनै पनि एउटा व्यवसाय गर्छु भनेर कुनै युवा अगाडि बढ्यो भने चाहिँ हजुरले कुन व्यवसाय गर्दा ठिक होला, कतातिर चाहिँ हात हाल्दाखेरि धेरै रिस्क नहोला भन्न चाहिँ चाहनुहुन्छ हजुर?
अहिले चाहिँ मैले तपाईँको हाम्रो नेपालको परिवेशलाई हेर्दाखेरि र अरू देश कन्ट्रीलाई हेर्दाखेरि नेपालमा चाहिँ धेरै टेक्नोलोजी चाहिँ भित्रिसकेको छैन। अब चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू भित्र्याएर काम गर्दाखेरि चाहिँ राम्रो होला जस्तो मलाई लाग्छ।
जस्तै केही उदाहरण एक दुईटा।
जस्तै अब यही युपिभिसीमा पनि तपाईँको सामान्यतया अब धेरै ठाउँमा तपाईँको सानसाना हाते मेसिनहरूले काम गरिराख्नु भएको छ। अहिले चाहिँ मैले चाहिँ अलिकति ठुलो आधुनिक खालका मेसिनहरू ल्याएर काम गरिराखेको छु।
कतिवटा मेसिन छन् हामीसँग?
हामीसँग झन्डै झन्डै 12-13वटा ठुला मेसिन नै छन्।
हजुर, भन्नाले यो पनि हजुरले बाहिरबाट इम्पोर्ट गरेर चाहिँ गर्नुभयो।
हो हजुर, हो।
अनि सर्वप्रथम चाहिँ हजुरलाई यो युपिभिसी सम्बन्धी, आल्मुनियम सम्बन्धी नै काम गर्नुपर्छ, यही नै काम गर्छु म, अब जीवनमा यही नै बाटो अँगाल्छु भनेर चाहिँ कति बेला चाहिँ महसुस भयो?
आजभन्दा 7-8 वर्ष पहिला म दुई चारजना साथीभाइहरूसँग नै काम सुरु गरेँ हो। त्यसपछि मलाई अलिकति नलेज पनि भयो त्यो सम्बन्धी यो क्षेत्रमा। अनि मैले चाहिँ अलिकति राम्रै खालको ऊ गर्नुपर्छ। म पहिला विदेश बसेको, त्यहाँ चाहिँ अलिकति झ्यालडोकाहरू मलाई देख्दाखेरि यही खालको बिजनेस मैले पनि गर्न पाएँ, नेपालमै गर्न पाएदेखि अलिकति राम्रो क्वालिटीयुक्त म बजारमा ऊ गर्न सक्थेँ कि भन्ने सोच मैले लिएर आएको थिएँ।
नेपालमै गर्न पाए? कुन देश कति वर्ष बस्नुभयो हजुर?
म कतार बसेँ, म 9 वर्ष बसेँ कतार।
कति वर्ष बस्नुभयो? 9 वर्षको कार्यकाल कतारमा सकेर उहाँदेखि आम्दानी गरेर यहाँ चाहिँ लगानी गर्नुभयो।
हजुर,
कति लगानीमा चाहिँ निर्माण गर्नुभयो यो व्यवसाय?
जब मैले सुरुवाती चरणमा चाहिँ लगभग 1 करोड 20 लाखको हाराहारी रूपमा मैले खर्च गरेको थिएँ। अहिले झन्डै झन्डै अब 5 करोडभन्दा माथि नै मेरो लगानी पुगिसक्यो। जस बजारमा अहिलेको ऊ हेर्दाखेरि राम्रो छ, व्यवसाय राम्रो छ।
अनि कम्पनीले चाहिँ रोजगारी पनि दिइराख्नु भएको छ, कतिजनाले रोजगारी दिइराख्नु भएको छ?
हजुर, मसँग अहिले 17 जना काम गर्ने हाम्रा भाइहरू हुनुहुन्छ। उहाँ हजुर,
17 जनाले रोजगारी पाइराख्नु भएको छ।
अनि हजुरले सुरुवाती चरणमा कसरी चाहिँ सुरुवात गर्नुभयो त? हामीले सुरुवाती चरणै कुरा गरिएन।
सुरुवाती चरणमा चाहिँ मैले एउटा सानो तपाईँको अलिकति योभन्दा पछाडिपट्टिको ठाउँलाई मैले ओगटेको थिएँ। पछि अलिकति मलाई ठाउँ साँघुरो भएर अलिकति यसलाई विस्तार पनि गरेँ मैले। यो अगाडिपट्टिको मैले पछि आफैले यहीँ उ गरेर गराएको। अझै पनि यसलाई चाहिँ मैले यो पछाडिको ठाउँलाई चाहिँ अझै अब मलाई फेरि साँघुरो भइसकेको छ, पछाडि पनि अलिकति मैले केही गराउन खोजिरहेको छु अहिले।
अनि हजुरको बिजनेस राम्रै भइरहेछ भन्नुहोस्, मन्थलीमा लगभग फाइदा चाहिँ कति जति हुन्छ होला लगभग एभरेजमा भन्नुपर्दा? ठ्याक्कै यति चाहिँ भन्ने हुँदैन होला।
अहिले एभरेजको रूपमा कुरा गर्दा खासै ऊ त छैन, मैले धेरै मार्जिन पनि मैले राख्दिनँ, अलिकति कस्टमरलाई सहज होस् राम्रो होस् भनेर मैले उ गरिराखेको छु। मैले सबै चलाउने सामानहरू चाहिँ आइएसओ मान्यता प्राप्त मात्रै प्रोफाइलहरू तपाईँको यी हार्डवेयरहरू चलाइराखेको छु।
कुन कुन कम्पनीका छन्? कुनै एक दुईटा
मसँग अहिले एउटा चाइनाको प्रोफाइल छ तपाईँको बेबी भन्ने प्रोफाइल, अनि कोन्च भन्ने प्रोफाइल पनि छ, मैले चलाइराखेको छु। र अहिले चाहिँ मैले अलिकति फोकस चाहिँ नेपाली ब्रान्डमा चाहिँ गरेको छु। नेपालमा चाहिँ केही गर्नुपर्छ, अब नेपालीमा बनिरहेको हो।
नेपाली ब्रान्डहरू पनि छन् यो उत्पादन गर्ने?
अहिले धेरै नेपाल ब्रान्डहरू आइसकेका छन्, नेपालमा धेरै फ्याक्ट्रीहरू खुलिरहेका छन्, ती पनि एकदम क्वालिटीयुक्त नै छन्, तपाईँको राम्रै छ।
अनि यो भन्दै गर्दा हजुरले के के सेवा सुविधा दिनुहुन्छ भन्ने पनि दर्शकलाई लाग्न सक्छ, सेवा सुविधा सर र बताइदिनुहोस् न।
मैले चाहिँ तपाईँको युपिभिसी आल्मुनियम अनि सिसाको कामहरू अनि स्टिल रेलिङका कामहरू अनि तपाईँको ट्रसहरू बनाउनु पर्यो भने, किचन डेकोरेसनहरू गर्नु पर्यो भने ती सेवाहरू मैले दिँदै आएको छु।
हजुरले चाहिँ यो मिसन युपिभिसी सुरु गर्नुको मुख्य उद्देश्य चाहिँ के हो त? के सोचेर चाहिँ यो व्यवसाय सुरु गर्नुभयो त?
मैले ग्राहकलाई गुणस्तरीय सामग्री, स्पष्ट कोटेसन र भरोसायोग्य सेवा दिनको लागि भनेर नै मिसन युपिभिसी सुरु गरे हो।
अनि नेपालमा चाहिँ युवाहरूले व्यवसाय गर्ने भन्ने सोच राखेका होलान्, कति डुबी पनि सकेका होलान् र उनीहरूलाई चाहिँ मार्केटमा सहज तरिकाले आफ्नो कारोबार गर्नको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भनेर चाहिँ सल्लाह दिन चाहनुहुन्छ हजुरले चाहिँ? अब एक्सपिरियन्स भयो हजुरलाई, के के कुराहरूमा चाहिँ ध्यान दियो भने चाहिँ राम्ररी व्यापार सफल हुन सक्छ, टिक्न सकिन्छ बजारमा भन्न चाहनुहुन्छ?
एउटा सबैभन्दा पहिला त आफूमा आफैले विश्वास गर्नु पर्यो र एउटा व्यापार गरिसकेपछि एउटा व्यापारमा गुणस्तर चाहिँ हुनु पर्यो।
विश्वास चाहियो मेन,
त्यो भइकन तपाईँको एकपटक राम्रो काम गरियो भने ग्राहक आफै फेरि आउँछन्। हेर्नुहोस्, त्यो भयो भने आफ्नो विश्वास नै सबैभन्दा ठुलो पुँजी हो भनेर काम गरियो भने अवश्य पनि अगाडि बढिन्छ व्यापारमा जस्तो मलाई लाग्छ।
अगाडि बढ्न सकिन्छ। र नेपालको अस्थिर राजनीतिले गर्दा व्यवसायमा कतिको असर पारेको छ त? हजुरलाई पनि पारेको छ?
त्यसले धेरै पार्दो रहेछ। तपाईँको हाम्रो युपिभिसी पनि एउटा तपाईँको यो एउटा यो त प्लास्टिक हो, त्यसमा पनि तपाईँको अन्तःशुल्कहरू लगाइदिने विभिन्न बाजीहरू गरियो एउटा उसमा हो। अवश्य पनि अब भोलि युवा पिँढी नै आयो भने ती समस्याहरू पनि हल होला। अन्तःशुल्कहरू यस्ता अन्य अतिरिक्त शुल्कहरू धेरै लगाइँदो रहेछ, ती पनि सामनाहरू हामीले गऱ्यौँ र हामीले अलिकति राज्यलाई चाहिँ कर चाहिँ अलिकति धेरै नै तिरेका छौँ।
कति पर्सेन्ट तिर्नुपर्छ?
अहिले त तपाईँको 13% हामीले भ्याट नै सामान्य रूपमा त्यो सबैले तिरिरहेकै कुरा भयो। त्यसमा पनि हामीले अरू अन्य 5% चाहिँ अन्तर्शुल्क तिरेर अलिक कस्टमरहरूलाई चाहिँ भारमा परे जस्तो मलाई चाहिँ लाग्छ। त्यो चाहिँ मैले भन्दा पनि अरू व्यापारीले भन्दा पनि तपाईँको ग्राहकहरूले नै तिर्ने कर हो कि त्यसैमा जोडिँदाखेरि अलिकति युपिभिसी अनि एउटा घर बनाउँदाखेरि मान्छेलाई चाहिँ अलिकति महँगोमा पनि परिराख्नु भएको छ होला। भोलिका दिनमा ती कुराहरू पनि सहज रूपमा नै सुल्झिएलान्।
अनि हजुरले यो व्यवसाय सुरुवात गर्दा सुरुवाती चरणमा अप्ठ्यारोहरू त देखा परेका होलान्, के के चाहिँ अप्ठ्यारोहरू देखा परेका थिए?
होइन, त्यसमा त धेरै चुनौतीहरू मैले भोग्नु पर्यो। ती चुनौतीहरूलाई पनि मैले एउटा अवसरको रूपमा लिएर काम गर्दै आएँ। जस अहिले चाहिँ मलाई राम्रो भइराखेको छ, राम्रो छ। एउटा व्यवसायिक पाटोको रूपमा चाहिँ म सफल त भइसकेको छैन, तर एउटा सफल हुन्छु भन्ने सोचमा चाहिँ म दौडिराखेको छु।
अनि अप्ठ्यारोहरू पनि धेरै आए आउन त।
धेरै धेरै।
र अब चाहिँ हजुरको भावी योजना चाहिँ के छ, के चाहिँ म अझ इम्प्रुभ गर्छु भन्ने चाहिँ छ?
मैले चाहिँ एउटा मिसन युपिभिसीलाई चाहिँ एउटा ब्रान्ड बनाउनु पर्छ, एकदम क्वालिटीयुक्त सामान, एउटा आधुनिक खालका मेसिनहरू। अहिले पनि मैले एउटा चाइनाबाट अर्को मेसिन अर्डर गरिसकेको छु। लगभग अब झन्डै झन्डै तपाईँको 15-20 दिनमा मेरोमा भित्रेला। अनि त्यो मेसिन आएपछि तपाईँको अझै राम्रो खालको जसरी ढोका खोल्छु जसरी झ्याल खोल्छु भने पनि कस्टमरहरूले पाउने विश्वास मैले लिएको छु। राम्रो छ, ठिक छ। अहिले तपाईँको ढोकाहरूलाई यताउता मान्छेहरूले चाहिँ अरू ठाउँमा गएर आउँदा पनि मिसन युपिभिसीमा चाहिँ राम्रो काम हुन्छ। म धेरै पसलहरूमा घुमेर आएँ, तपाईँको जतिको चाहिँ मैले भेटिनँ भन्नुहुन्छ, खुसी लाग्छ।
अनि यो सामानहरू छ नि हाम्रो सिसाहरू, आल्मुनियमहरू, यो चाहिँ नेपालबाटै हुन्छ कि इम्पोर्टै गर्नुपर्छ यो सामानहरू पनि?
यो सबै इम्पोर्ट नै गर्ने हो।
के छ
तपाईँको आल्मुनियम चाहिँ तपाईँको यो अहिले नेपालमा बनिराखेको छ अनि सिसा चाहिँ नेपालमा बन्दैन। यो चाहिँ अलिकति हामीलाई सिसा चाहिँ बाहिरबाट इम्पोर्ट गर्ने नै हो। अनि यो सिसा चाहिँ अलिकति यो रहेका टुक्राहरूलाई चाहिँ अलिकति व्यवस्थित गर्ने ठाउँ पनि हामीले नपाउँदाखेरि अलिकति अप्ठ्यारो भइरहेको छ। यहाँ रिसाइकल हुँदैन सिसा नेपालमा। चाहिँ अब यसलाई कहाँ लगेर कसरी फाल्ने भन्ने कुरालाई पनि अलिकति अप्ठ्यारोको उहरू छ।
त्यो पनि एउटा अप्ठ्यारो कुरा। अरू के के अप्ठ्याराहरू चाहिँ देखा परेका छन् त व्यवसायमा?
अरू त त्यस्तो धेरै अन्य कुराहरू त अप्ठ्यारा आउँछन् कहिलेकाहीँ।
अलिअलि मोटामोटी कुराहरू
अब बाटोमा हिँड्दाखेरि तपाईँको यी भब्बड सामान हो, अलिकति प्रशासनिक रूपमा पनि अलिकति असहज हामीलाई भइरहेको छ।
टुटफुट हुन सक्छ भन्ने डर के?
टुटफुट भन्दा पनि तपाईँको यी भब्बड सामान कहिले गाडीभन्दा माथि जाने, कहिले गाडीको पछाडि अलिकति लामो हुने गर्दाखेरि ती बाटामा पनि हामी धेरै ठाउँमा जाँदाखेरि रोकिएका छौँ। अनि हामीले पनि प्रशासनिक रूपमा अलिकति हाम्रो सङ्घले अनि कुराहरू राख्दाखेरि पनि अलिकति सहज भइराखेको छैन। यस्तै छ, कयौँ चुनौतीहरू हुन्छन्, आउँदै जान्छन्, ती पार गर्दै जाने हो। व्यावसायिक रूपमा सहज त कसलाई हुन्छ र?
र हामी चाहिँ अन्त्यमा नै आइसकेका छौँ लगभग। र दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
दर्शकहरूलाई चाहिँ आउनुहोस्, मलाई पनि एउटा अवसर दिनुहोस्। मिसन युपिभिसीमा तपाईँहरू आउँदाखेरि कुनै खालका अनग्यारेन्टेड सामानहरू तपाईँहरूलाई हामीले उपलब्ध गराउन्नौँ। भोलिका दिनहरूमा पनि तपाईँहरूले यदि हाम्रो कामलाई मन पराउनु भएन भने हामीले सहजै रूपमा तपाईँहरूसित छलफल गरेर अथवा अर्को सामानहरू हालेर म तपाईँहरूलाई विश्वस्त दिलाउँछु, त्यसमा ढुक्क हुनुहोस्।
अनि व्यवसाय सञ्चालन गर्छु भनेर सोचेका युवाहरूलाई पनि केही भन्न चाहनुहुन्छ कि?
देशमै गर्नुहोस्, एउटा योजनाबद्ध तरिकाले देशमै केही गर्दाखेरि अवश्य पनि सफल भइन्छ, आत्तिनुपर्ने केही छैन।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, त आजको लागि कार्यक्रम यति नै गरौँ। क्यामेरामा सुभाष भण्डारी सहित म सागर भण्डारी पनि बिदा हुन्छु। तिलोत्तमा सिटी न्युज हेर्दै गर्नुहोला। धन्यवाद।